आज चाहिँ म तपाईहरुलाई यो भिडियोमा बाइक तथा स्कुटरको ट्रायल कसरी पास गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। यति बेला चाहिँ अनुपमा राईले स्कुटरको ट्रायल प्र्याक्टिस गरिरहेको छ र उसले सहजै 8 घुमाइरहेको छ यति बेला। अब 8 घुमाइसकेपछि उसले अगाडि जान्छ। अगाडि गइसके पछाडि अब यहाँ पुगेपछि उसले साइड लाइट बाल्दा पनि हुन्छ, बालेन भने उसको 10 नम्बर काटिन्छ। र अगाडि घुम्दै गर्दाखेरि चाहिँ तपाईको यो जेब्रा क्रसिङ आउँछ, त्यहाँभन्दा पछाडि नै ट्राफिक लाइट हेरिसक्नुपर्ने हुन्छ। तपाईले रातो बत्ती छ भने यो जेब्रा क्रसिङभन्दा पछाडि रोक्ने र रातो लाइट छैन सरासरी आउने र यहाँ स्टप छ, स्टपको बिचमा यसरी रोक्ने। अब अगाडि बढ्ने, फेरि ओढालोमा पनि स्टप छ, स्टपको रेखाभित्र रोक्ने र फेरि पुनः अगाडि बढ्ने। बढिसकेपछि अब यति बेला पास भइसकेको छ र पनि फेरि पुनः उसले प्र्याक्टिस गरिरहेको छ। र अनुपमा राईको हिजो लिखित परीक्षा थियो। हिजो लिखित परीक्षा पास गरिसकेपछि आज ट्रायल छ उसको र आज ट्रायल छ भन्दा पनि भइसकेको छ र उसले ट्रायल पनि पास गरिसकेको छ। र अब अनुपमा राईको साथमा स्कुटर चालकको अनुमति पत्र हात पर्नेछ र यसको लागि अनुपमा राईलाई धेरै धेरै बधाई। अब तिमी स्कुटर चलाउन योग्य भइसकेको छौ र तपाईहरु पनि यसरी नै बाइक तथा स्कुटरको लाइसेन्स झिक्न चाहनुहुन्छ भने चाहिँ अगाडि कतै चलाउनु भएको छ भने पनि यसरी आएर एकचोटि ट्रायल सेन्टरतिर एकचोटि वा दुईचोटि प्र्याक्टिस गरेर ट्रायल दिनुभयो भने अवश्य पनि पास गर्न सक्नुहुनेछ। र अनुपमा राईले आज पास गरिसकेको छ, यसको लागि फेरि पनि बधाई दिँदै भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईहरुले पनि ट्रायल दिने तरिकाहरू यहाँ रहेको छ है त।